हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशलै छु। लाउ स्याउ पनि पुरै ढलेछ, के भएर ढल्यो। र हजुरहरू पनि सन्चै र आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र फेरि पनि आज तपाईँहरूमाझ चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै यदि तपाईँ मेरो पुरानै मेम्बर हुनुहुन्छ भने, युट्युबको सब्सक्राइबर मेम्बर हुनुहुन्छ भने मेरो भिडियो हेरेर साथ दिनुहोला। र आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला र माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। तपाईँहरूमाझ आज नयाँ र फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु है साथीहरू। म चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा ब्याक भइसकेको छु साथीहरू। र सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ नयाँ मेरो युट्युब च्यानलमा भिडियो ल्याएर उपस्थित भएको नै छु र आज पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले फेरि पनि म भन्न चाहन्छु, सम्पूर्ण साथीहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म नयाँ नयाँ भिडियो तपाईँहरूमाझ चाहिँ ल्याएर उपस्थित भइ नै रहन्छु र हुनेछु। र आज चाहिँ म हाल तपाईँहरूलाई चाहिँ धेरै दिनपछि चाहिँ म उपस्थित भएको छु मेरो युट्युब च्यानलमा र विशेष गरेर तपाईँहरूलाई म आज नयाँ भिडियो ल्याएर उपस्थित भएको छु, हेरेर साथ दिनुहोला। र म चाहिँ अहिले हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया, युरोपको एरिया अर्थात् क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा छु र सधैँ पनि छु तपाईँहरूमाझ। र विशेष गरेर चाहिँ म तपाईँहरूलाई आज नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले म थोरै तपाईँहरूमाझ चाहिँ क्रोएसियाको बारेमा भन्न चाहन्छु। म अहिले हाल स्टिल होइन क्रोएसियामा चाहिँ बसेर चाहिँ काम गरिरहेको छु र क्रोएसियामा बसेर चाहिँ जब गरिरहेको छु। र विशेष गरेर चाहिँ म नेपालबाट आएर चाहिँ यहाँ चाहिँ जब गरिरहेको छु र क्रोएसियाको बारेमा मैले जाने बुझेका कुराहरू थोरै र क्रोएसियाको बारेमा थोरै वर्णन गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री रहेछ र सँगसँगै यहाँको जनसङ्ख्या पनि कमै छ भन्नुपर्छ र सँगसँगै यहाँको भौगोलिक हिसाबले यहाँको वातावरणहरू एकदमै क्लियर छ भन्नुपर्छ। यहाँको वन जङ्गलहरू हरियालीहरू मजाले स्पष्टसँगले देख्न सकिन्छ यो सिटीभन्दा केही माथि। र सँगसँगै यहाँ चाहिँ हावापानीको कुरा गर्ने हो भने हाम्रो नेपालसँग चाहिँ लगभग हावापानी चाहिँ लगभग 50, 60, 70% चाहिँ लगभग हावापानी मिल्न जान्छ। यहाँको हावापानी एकदमै स्वच्छ चाहिँ छ भन्नुपर्छ र वन जङ्गल पनि हरियाली र यहाँको विभिन्न यो देशको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पर्यटकीय स्थल पनि रहेछ र म कतिपय पर्यटकीय स्थलहरू पनि भ्रमण गरिसकेको छु साथीहरू। र यहाँ चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरू चाहिँ एकदमै सिजनको बेलामा चाहिँ आउने गर्दो रहेछ है घुम्नको लागि। र यहाँ चाहिँ ठुल्ठुला समुद्र सँगसँगै यहाँका विभिन्न हरियाली जङ्गलहरू चाहिँ एकदमै घुम्नको लागि चाहिँ रुचाउँछन् यहाँका स्वदेशी तथा विदेशी पर्यटकहरू। र नेपालको जति त छैन, तर पनि भनौँ हाम्रो नेपालमा त एकदमै सुन्दरताको खानी नै छ, तर पनि यहाँ पनि मैले देखेअनुसार जानेअनुसार चाहिँ राम्रै रहेछ ठाउँहरू होइन। बस्नु हामी नेपालीहरूलाई बसेर काम गर्नुको लागि एउटा वातावरण चाहिँ एउटा भनौँ न यहाँको वातावरण चाहिँ अलिकति स्वच्छ नै रहेछ भन्नुपर्छ। र म तपाईँहरूलाई चाहिँ आजको पोइन्ट होइन, आजको मेन पोइन्ट र क्रोएसियामा भएर चाहिँ म आजको मेन पोइन्ट तपाईँहरूलाई सुरुवात गर्न चाहन्छु आजको भिडियोमा। ढिलो नगरिकन आजको मेन पोइन्टमा गएर चाहिँ म कुराकानी गर्न चाहन्छु भन्दै आजको भिडियो साथीहरू, आजको मेन पोइन्ट भनेको चाहिँ तपाईँहरूको लागि भनेर मैले ल्याएको छु। आजको मेन पोइन्ट रहेको छ चाहिँ क्रोएसिया तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ आउने सोच बनाइराख्नु भएको छ र तपाईँलाई चाहिँ क्रोएसियाको इन्ट्रेस्ट छ होइन, तर कि तपाईँले चाहिँ क्रोएसिया एप्लाई गरेर बस्नुभएको छ भने चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ थोरै भए पनि सल्लाह र ज्ञान दिन सक्छ यो भिडियोले। र क्रोएसियामा चाहिँ तपाईँको जिज्ञासा हुनसक्छ हैन, क्रोएसिया आउनको लागि चाहिँ अहिले चाहिँ भिसाको रेसियो कस्तो छ त, कतिको भिसा दिइरहेछ त क्रोएसियाले हैन, र कतिको मान्छेहरू चाहिँ क्रोएसियामा आइराखेको छन् त नेपाली दाजुभाइ दिदीबहिनीहरू हैन। र सँगसँगै तपाईँको क्रोएसियाको गभर्मेन्टको नियमअनुसार चाहिँ तपाईँको बेसिक सेलरी क्रोएसियामा कति छ त हैन, र सँगसँगै यहाँ चाहिँ कस्ता कस्ता कामहरू गर्नु सकिन्छ र कस्ता कस्ता कामहरू चाहिँ पाइन्छ त क्रोएसियामा हैन, र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कस्तो कस्तो कामहरू चाहिँ गर्नुभएको छ त क्रोएसियामा आएर चाहिँ हैन। यस्ता विविध कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ म आज गर्न चाहन्छु। यदि तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट र तपाईँ क्रोएसिया आउने सोच बनाइराख्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ यो भिडियोले चाहिँ केही सन्देश अथवा थोरै सल्लाह दिन सक्छ, हेरेर साथ दिनुहोला। र आजको म यही पोइन्टलाई चाहिँ मेन पारेर चाहिँ म तपाईँहरूलाई चाहिँ ढिला नगरिकन भिडियो सुरुवात गर्न चाहन्छु, हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा, सबैभन्दा प्रथममा चाहिँ म तपाईँहरूलाई चाहिँ क्रोएसिया आउने साथीभाइ हाम्रो नेपाली दाजुभाइहरूको रेसियो कति छ त, रेसियो कस्तो छ त, अहिले क्रोएसिया कतिको आइरहेछन् त भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। क्रोएसिया चाहिँ अहिले तपाईँको पहिला हेरी अहिलेको यो 2024मा चाहिँ धेरैभन्दा धेरै नै चाहिँ आइराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन। क्रोएसियामा चाहिँ भिजा लाएर आइसक्नु भएको छ र विभिन्न क्याटेगोरिजमा चाहिँ आएर काम गर्नु भइरहेको छ। र पहिला हेरी चाहिँ 2017, 18, 19 हेरी चाहिँ तपाईँको 23, 24, 22मा चाहिँ अलिकति 2023, 24, 22मा चाहिँ अलिकति तपाईँको भनौँ न अलिकति धेरै नै आइराखेको छ भन्नुपर्छ। नेपालीहरूको भिजा धेरै नै दिइराखेको छ क्रोएसियाले र अहिले पनि स्टिल आइराखेको छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू। र यस्तै यस्तै छ भन्नुपर्छ रेसियो भन्ने हेर्ने हो भने क्रोएसियामा चाहिँ अलिकति ज्यादा नै आइरहेछ र भिजा पनि दिइराखेको छ भन्नुपर्छ क्रोएसियामा। र दोस्रो चरणमा चाहिँ यहाँको नेपालीहरू, हामी नेपालीहरू लगायत यहाँको गभर्मेन्टले होइन, गभर्मेन्टले चाहिँ तपाईँको क्रोएसिया मा चाहिँ काम गरे बापत चाहिँ बेसिक सेलरी कति छ भन्ने तपाईँको जिज्ञासा र तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँको यहाँको गभर्मेन्ट नियम अनुसार चाहिँ तपाईँको बेसिक सेलरी भनेको 840 युरो अर्थात् 840 युरो है। तपाईँको 840 युरो तपाईँको 5 दिन काम र सँगसँगै 8 घन्टा ड्युटी, 5 दिन काम 8 घन्टा ड्युटी र 2 दिन छुट्टी, शनिबार र आइतबार गरेर 2 दिन छुट्टी र 5 दिन काम 8 घन्टा ड्युटीको चाहिँ तपाईँको बेसिक सेलरी भनेको तपाईँको गभर्मेन्टको नियम अनुसार, क्रोएसियाको गभर्मेन्टको नियम अनुसार 840 अथवा 840 युरो चाहिँ तपाईँको यहाँ चाहिँ दिने भनौँ न दिइराखेको छन् भन्नुपर्छ अहिलेको नयाँ नियम अनुसार। र सँगसँगै तपाईँको 840 युरो तपाईँको लगभग 1 लाख भन्दा ज्यादा नै हुन्छ। यो चाहिँ तपाईँको लगभग 1,15,000-20,000 लगभग हुन जान्छ यहाँको बेसिक सेलरी। नेपालको 1,15,000-20,000 लगभग हुनसक्छ यहाँको बेसिक सेलरी। र सँगसँगै यहाँ भनौँ न यहाँ चाहिँ तपाईँले कस्तो कस्तो कामहरू चाहिँ गरिरहेछन् त नेपालीहरू, कस्तो कस्तो कामहरू चाहिँ पाइन्छ भन्ने तपाईँको जिज्ञासा पनि हुनसक्छ। यो बारेमा म चाहिँ भन्न चाहन्छु। यहाँ चाहिँ विभिन्न क्याटेगोरिजमा चाहिँ कामहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गरिराख्नु भएको छ र मैले पनि गरिरहेको छु स्टिल काम है। यहाँ चाहिँ विभिन्न क्याटेगोरिजमा काम गरिरहेछ, जस्तै भनौँ कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको एग्रिकल्चरमा आएर काम गर्नु भइरहेको छ होइन, एग्रिकल्चरमा काम गर्नुभएको छ। कतिपय साथीहरू, कतिपय दाजुभाइ दिदीबहिनीहरूले तपाईँको बिल्डिङ कन्स्ट्रक्सन, क्लिनर, वेटर होइन, अनि त्यहाँदेखि सँगसँगै ड्राइभर होइन, अनि कतिपय साथीहरूले भनौँ न म्यानुफ्याक्चरको विभिन्न कामहरू जस्तै फ्याक्ट्री वर्कर, त्यहाँदेखि वेयर हाउस, यस्ता विभिन्न कामहरू चाहिँ गरिराख्नु भएको छ है। र विभिन्न तयमा चाहिँ पैसाहरू चाहिँ कमाइराख्नु भएको छ भनौँ न। कतिपयको ओभर टाइम अलिकति धेरै चलेर अलिकति राम्रो कमाइ भएको छ भने कसैको ओभर टाइम चलेको छैन र नर्मल मात्रै सेलरी आइराखेको छ कि त्यो चाहिँ तपाईँको आफ्नो आफ्नोमा भर पर्ने कुरा हो। र यसरी चाहिँ तपाईँको चाहिँ विभिन्न क्याटेगोरिजमा काम गर्नुभएको छ र विभिन्न क्याटेगोरिज अनुसार विभिन्न कमाइहरू चाहिँ गरिराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामीले पनि त्यसरी नै गरिरहेछौँ है।